टोलको बच्चाहरू होली खेल्दैछन्। हामी चाहिँ बसन्तपुर एरियातिर लाग्दैछौँ।
हामी चाहिँ अहिले जोरपाटीमा छौँ। जोरपाटीको चाहिँ यस्तो छ जाडो। सबै छतबाट हानिरहेको छ, हामीलाई पनि हान्छ होला भन्ने टेन्सन भइरहेछ। हामी चाहिँ बसन्तपुर हिँडेको। बेल पहेँलो फुल। त्यो राजदरबार गेटसम्म चाहिँ आएको पहिला पनि। घन्टाघर। हाई स्कुल पुग्नु पर्यो।
उसको नहेर्नु है त।
लु म लाउँदैन। लु लाग्यो। अब अरू लगाइदिएको छैन। मैले लगाइदिएँ, म लगाइ त हाल्यो ह्याप्पी होली। नखेल्नु भन।
रातो हुनु पर्ने यस्तो।
त्यही त सबै नराम्रो गर्नु भएछ।
बाइक टायर टाढो राख्नु।
यहाँ जोगिएर हिँडेको, यहाँ उहाँले हालिदिइहाल्नु भयो। यहाँ के गर्छ? यहाँ प्रोग्राम हुँदै रहेछ। इन्द्र चोक अरे यो।
यो कुन चोक? यो चाहिँ यो पनि इन्द्र चोकै हो?
न्यु रोड।
हजुर,
न्यु रोड चोकै हो है। न्यु रोड चोका बसन्तपुर त। बसन्तपुरमा छिर्नु त सक्दैन रहेछ।
सकिँदैन होला, यस्तो सबजना यही छ।
बसन्तपुर त जाने हो।
होलीको दिन काठमाडौँको न्यु रोडमा देखिएको दृश्य। काठमाडौँको न्यु रोडमा होलीको माहौल तपाईँ देख्दै हुनुहुन्छ।
शुभचिन्तकहरूले बाटबाटै नचिनेको शुभचिन्तकहरूले हालिदियो, यस्तो भइसक्यो। असन चोक आइपुगिएछ हिँड्दै हिँड्दै।
जति पनि भिडै हुन्छ यहाँ अरू भइबसेको।
असन चोकको होली चाहिँ अलिक सामान्य नै रहेछ। असनको पुरानो घर। आज त पसल पनि सबै पो बन्द गर्दो रहेछ है। यो पुरानो घर अझै रिपेयर गरेको रहेछ। बाफ्रे भुइँचालोले यस्तो बिजोग पाएर लगाइदिएको, खुट्टा पनि यस्तो। ल बल्ल बल्ल हामी चाहिँ बाइकहरू राखेको ठाउँमा आइपुग्यौँ। अब चाहिँ फर्किन लागेको। मलाई त फेरि फेरि आउँ जस्तो पनि लागेन, फर्स्ट टाइम आएको। म त यस्तो होली पनि मनाउँदिनँ, त्यही पनि लगाइदिइहाल्यो। बाटोमा हिँड्ने मान्छेले पनि लगाइदिँदो रहेछ। आजको होली यस्तै भयो। अब चाहिँ हामी खाजासाजा खाएर फर्किन्छौँ।
कफी मगायो होइन तिनवटा?
अनि सिजर खान्छु भनेर मैले मगाएँ एउटा होइन, झोल मोमो एउटा भनेको छु।
पिज्जा।
एउटा पिज्जा मगाउनु। त्यही त अनि उनीहरूसँग बसिरहेको अस्ति चाहिँ किन न।
मलाई
ए ऊ जिरी नाटक भरे आएको हुन्थ्यो, हेर्ने मात्रै क्या। ए परेले झ्याम्का झ्याम्का।
अलिक मजाले गर्दा यो के पिज्जा हो यो?
महिलामाथि हात नउठाउँ भन्नुपर्छ सफाहरू।
चिकन। ल अब चाहिँ हामी बाटो लाग्यौँ।
दरबार मार्गमा खाजा साजा खाएर